मगर रहनुभएको थियो तथा विशिष्ट अतिथिका रूपमा यसै परिवर्तन गाउँपालिकाकी उपाध्यक्ष कलादेवी खत्रीले गर्नुभएको थियो तथा कार्यक्रमको अध्यक्षता यस युवा सञ्जाल परिवर्तन गाउँपालिकाका अध्यक्ष रबिन बुढा मगरले गर्नुभएको थियो। त्यस्तै सम्पूर्ण अतिथिको सिटासन ग्रहण भइसकेपछि राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रिय गान प्रस्तुत गरिएको थियो। त्यसपछि राष्ट्रका लागि योगदान गर्ने ती वीर शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरिएको थियो। उक्त क्षणले सम्पूर्ण सभालाई भावुक र सम्मानपूर्ण वातावरणमा रूपान्तरण गरेको थियो। तत्पश्चात प्रमुख अतिथि सुखबहादुर बुढा मगरले ब्यानर पढेर औपचारिक रूपमा उद्घाटन कार्यक्रम गर्नुभएको थियो। उद्घाटनसँगै कार्यक्रमको सभाहल तालीको गडगडाहटले गुन्जिरहेको थियो। त्यसपछि यो संस्था स्थापनाका लागि आफ्नो प्रतिवेदन पेश यसै युवा संस्थाका अध्यक्ष रबिन बुढा मगरले गर्नुभएको थियो। त्यसपछि स्वागत मन्तव्यका लागि लोकचन्द्र दागीलाई आमन्त्रण गरिएको थियो भने उहाँले सम्पूर्ण अतिथि, शिक्षक, प्रशिक्षक तथा सहभागिताहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो कला मिठास रूपमा प्रस्तुत गरेर कार्यक्रमको उद्देश्य र महत्त्वबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रम तालिका अनुसार स्वागत गीत प्रस्तुत गर्ने तयारी गरिएको भए पनि प्राविधिक समस्याका कारण तत्काल गीत प्रस्तुत हुन सकेन। त्यसपछि पालिका प्रमुख सुखबहादुर बुढा मगरले आफ्नो प्रेरणादायी मन्तव्य राख्दै युवाहरूलाई लागु पदार्थ दुर्व्यसन तथा विभिन्न सामाजिक विकृतिबाट टाढा रहन आग्रह गर्नुभयो। उहाँले यस्ता तालिमहरूले युवाहरूको सोच, व्यवहार र नेतृत्व क्षमतामा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो। यसपछि दिपेन्द्र डागीज्यूको समूहले स्वागत गीत प्रस्तुत गर्नुभएको थियो। गीतले सम्पूर्ण कार्यक्रम स्थललाई उत्साहपूर्ण र सांस्कृतिक वातावरणको भरिपूर्ण बनाएको थियो। उद्घाटन सत्रको अन्त्यमा अध्यक्ष रबिन बुढा मगरले धन्यवाद ज्ञापन गर्दै उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो। त्यसपछि नागरिक सुनवाई कार्यक्रम रोल्पा जिल्ला प्रहरी नायब डिएसपी श्री पञ्चकुमार बाँकुज्यूले नागरिक सुनवाई कार्यक्रम गर्नुभएको थियो भने त्यस कार्यक्रममा नागरिकहरूका सुनवाई गरिसकेपछि एकछिन 5-10 मिनट ब्रेक लिएर फोटो सेसन कार्यक्रम गरिएको थियो। त्यसपछि ब्रेकपछि तालिम सत्रहरू सुरुवात गरिएको थियो। उद्घाटन कार्यक्रम सम्पन्नपछि तालिमको औपचारिक सत्र सुरु भएको थियो। तालिम कार्यक्रमको सञ्चालन नवीन लोचन मगरज्यूले गर्नुभएको थियो। पहिलो सत्रमा साइबर अपराध सम्बन्धी प्रथम सत्रमा रोल्पा जिल्ला प्रहरी कार्यालयका डिएसपी पञ्चकुमार बाखुज्यूले सहजीकरण गर्नुभएको थियो। उहाँले वर्तमान समयमा बढ्दै गएको साइबर अपराध, सामाजिक सञ्जालको दुरुपयोग तथा अनलाइन ठगी, ह्याकिङ, साइबर बुलिङ तथा डिजिटल सुरक्षाका विषयमा विस्तृत जानकारी दिनुभयो। सामाजिक सञ्जाल प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी, व्यक्तिगत गोपनीयताको सुरक्षा तथा साइबर अपराधबाट बच्ने उपायबारे उहाँले व्यावहारिक उदाहरणसहित प्रशिक्षण प्रदान गर्नुभयो। त्यस सत्र अन्त्यपछि प्रभावकारी र अन्तर्क्रियात्मक रहेको थियो। उहाँको शैक्षिक सत्रको प्रमुख सार रहेको थियो सावधानी अपनाएपछि दुर्घटना पनि टल्छ भन्ने उहाँको शैक्षिक तालिम सत्रको विशेष सार रहेको थियो। त्यसपछि सहभागीहरूले विभिन्न प्रश्न राख्नु भएको थियो भने प्रशिक्षकले पनि स्पष्ट र सन्तोषजनक जवाब दिनुभएको थियो। सत्र सम्पन्न भएपछि सहभागिकाहरूका लागि नास्ताको व्यवस्था गरिएको थियो। सहभागीहरूले सामूहिक रूपमा सम्पूर्णले सामूहिक रूपमा रोटी तथा तरकारीको नास्ता ग्रहण गर्नुभएको थियो। त्यसपछि ब्रेकपछि दोस्रो सत्रको सुरुवात भएको थियो। त्यस सत्रमा लागु पदार्थ दुर्व्यसन सम्बन्धी दोस्रो सत्रमा सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतमले सहजीकरण गर्नुभएको थियो। उहाँले लागु पदार्थ दुर्व्यसनको परिचय, यसको कारण, असर तथा रोकथामका उपायहरूबारे विस्तृत रूपमा जानकारी गराउनुभयो। विशेष गरी किशोर तथा युवावर्ग किन लागु पदार्थको कुलतमा फस्ने गर्छन् र त्यसले व्यक्ति, परिवार तथा समाजमा कस्तो असर पार्छ अनि के कारणले गर्दा यस्तो हुन्छ भनेर महत्त्वपूर्ण प्रस्तुति दिनुभएको थियो। उहाँले सचेतना, पारिवारिक निगरानी, सकारात्मक साथीको छनौट तथा आत्मअनुशासनलाई लागु पदार्थ नियन्त्रणका प्रमुख आधारका रूपमा उल्लेख गर्नुभएको थियो। त्यसपछि उहाँको सत्र सेसनको प्रमुख सार रहेको थियो, एकपटक गलत बाटो रोजेपछि फर्किन कठिन हुन्छ, त्यसैले सुरुमै सचेत हुनु नै बुद्धिमानी हो भन्ने उहाँको प्रमुख सार रहेको थियो। त्यसै गरी त्यसपछि फेरि तेस्रो सत्र सुरुवात हुनुअघि जनकल्याण माध्यमिक विद्यालय खरिबोट।
प्रिन्सिपल सरले आफ्नो भुइँ मान्छे भन्ने एउटा एकदमै मिठासपूर्ण सबैलाई गुन्जायमान बनाउनु भएको थियो आफ्नो गजल प्रस्तुत गरेर। त्यसपछि तेस्रो सत्रको सुरुवात त्यस समयमा प्रहरी नायब उपरीक्षक डिएसपी पञ्चकुमार बाटु र सहायक प्रमुख जिल्ला अधिकारीको व्यस्तताको कारणले गर्दा उहाँहरूलाई बिदाई गरियो। त्यसपछि तेस्रो सत्रको औपचारिक रूपमा सुरुवात भयो। स्वास्थ्य र लागु पदार्थ दुर्व्यसन, साइबर अपराधका बारेमा तथा जीवनको बारेमा तेस्रो सत्रमा जिल्ला स्वास्थ्य शाखा प्रमुख माधव रावतले सहजीकरण गर्नुभएको थियो। उहाँले लागु पदार्थ सेवनले मानव स्वास्थ्यमा पार्ने नकारात्मक शारीरिक मानसिक प्रभावबारे जानकारी गराउनु भयो भने साइबर अपराधका बारेमा पनि विभिन्न जानकारी दिनुभयो भने हामीहरूसँग विभिन्न अन्तर्क्रियात्मक कार्यक्रम गर्नुभएको थियो। विभिन्न रोग, मानसिक तनाव, व्यावहारिक परिवर्तन तथा भविष्यमा पर्ने नकारात्मक असरहरूबारे तथ्यसहित प्रस्तुति दिनुभएको थियो। उहाँले स्वस्थ जीवनशैली, खेलकुद, सकारात्मक सोच, लागु पदार्थबाट बच्ने प्रभावकारी उपायका रूपमा जोड दिनुभएको थियो। प्रशिक्षकहरूको विदाई तथा समापन तीनवटै सत्र सफलतापूर्वक सम्पन्न भएपछि प्रशिक्षकहरू डिएसपी पञ्चकुमार बाटु, सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतम तथा जिल्ला स्वास्थ्य शाखा प्रमुख विमल राउतलाई सम्मानपूर्वक विदाई गरियो। सहभागीले उहाँहरूको महत्त्वपूर्ण योगदानको धन्यवाद व्यक्त गर्नुभएको थियो। त्यसपछि कार्यक्रम अध्यक्ष रबिन बुढामगरले सम्पूर्ण सहभागीहरूलाई दोस्रो दिनको कार्यक्रमको सेसनको बारेमा जानकारी दिनुभयो भने लोकचन्द्र जागिरजीले सम्पूर्ण विद्यालयबाट आउनुभएका विद्यार्थी तथा शिक्षकहरूको खाने बस्ने व्यवस्थाबारे तथा बाल युवा क्लबबाट आउनुभएका सम्पूर्णको खाने बस्ने बारे आवश्यक जानकारी प्रदान गर्नुभयो। उहाँले सहभागीहरूले सहजता, सुरक्षा तथा व्यवस्थापनलाई ध्यानमा राखी आवश्यक निर्देशन दिनुभएको थियो। निष्कर्ष, परिवर्तन गाउँपालिकाको आर्थिक सहयोगमा भएको दुई दिने तालिमको पहिलो दिन अत्यन्त सफल, उपलब्धिमूलक तथा प्रभावकारी रूपमा सम्पन्न भएको छ। 21वटा विद्यालयका तथा विभिन्न युवा क्लबका सहभागीले साइबर अपराध, लागु पदार्थ दुर्व्यसन, डिजिटल सुरक्षा तथा नेतृत्व विकास, स्वास्थ्य तालिम सम्बन्धी महत्त्वपूर्ण विषयमा ज्ञान हासिल गर्नुभएको छ। पहिलो दिनको कार्यक्रमले सहभागीहरूमा चेतना अभिवृद्धि गर्नुका साथै जिम्मेवार नागरिक बन्ने प्रेरणा प्रदान गरेको छ। कार्यक्रमको समग्र व्यवस्थापन, अतिथिहरूको सक्रिय सहभागिता, प्रशिक्षकहरूको प्रभावकारी सहजीकरण तथा सहभागीहरूले उत्साहजनक उपस्थितिले पहिलो दिनलाई सबै भव्य र सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस कार्यक्रमबाट प्राप्त अनुभव र सिकाइले भविष्यमा साइबर अपराध सँग लडी तथा लागु पदार्थ दुर्व्यसन नगर्न र सुरक्षित र सभ्य समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वासका साथ पहिलो दिनको कार्यक्रम सफलतापूर्वक समापन गरिएको थियो।
एकछिन यता फर्काउनु होला, एकछिन यता फर्काउनु होला है, अहिले पछि सकेपछि।
धन्यवाद।
धन्यवाद बाबु, एकछिन बाबु, हेलो, यता आउनु भयो।
साँच्चै यता एकछिन फर्किनु है भन्ने भने त फेरि।
एकछिन यता फर्किनु फेरि।
ठिक छ, ठिक छ भाइ।
ल, भइसक्यो। नेपाल सरी जनकल्याण महाविद्यालय।